एभ्रिवान, आज स्याटरडे, शनिबारको दिन है। आज शनिबारको दिन बादल लागेको छ काठमाडौँमा, चिसो छ। अनि दिनभरि बिजी बिजी भएर आज हाम्रो छोरीले खाना बनाएको है। छोरीले कति मिठो खाना बनाएको र अहिले फेरि खाजा बनाउँछु मम्मी भनेर गिलो चटपटे घरमै बनाएछिन्।
खाजा।
कति मिठो छ गाइस, हेर्नुहोस्। हजुरहरू पनि आफ्नो फ्यामिलीसँग बच्चाहरूसँग यसरी शनिबारको दिन रमाइलो गरेर घरमै बसी बसी मिठो मिठो खानेकुरा बनाएर खानुहोला। म पनि टेस्ट गर्छु है त चटपटे।
त्यो भयो नि।
एकदमै मिठो छ। हरियो खुर्सानी, हरियो धनियाँ, प्याज, अनि हरियो खुर्सानी, हरियो धनियाँ, प्याज, गाजर, काँक्रा, अनि बदाउ, आलु, केराउ,
बदाम, आलु, चना,
चना। ल, यति धेरै इन्ग्रिडियन्ट्सबाट मेरो छोरीले मिठो बनाएकी छिन्।
दाल, चाउचाउ,
त्यसको लागि मेरो छोरीलाई धेरै धेरै धन्यवाद।
प्याज, टमाटर, खुर्सानी।
ल छोरी, आज तिमी के भन्न चाहन्छौ? आज शनिबारको दिन मिठो मिठो खानेकुरा बनाएर खुवाएकी छेउ होइन, भन त।
आज मेरो म्याम धेरै बिजी हुनुहुन्थ्यो। अनि त्यसपछि भान्सामा पनि मलाई आज खाना पकाउनु मन थियो कि, अनि बिहान नै मैले फर्स्टमा सरसफाइ गरेँ, अनि खाना पकाएँ, भात दाल र मासु बनाएँ। अनि त्यसपछि फेरि सफा गरेर नुहाइ धुवाइ गरेर पढेँ। अनि त्यसपछि अहिले खाजाको लागि चाहिँ पिरो मिठो चटपटे घरमै बनाएको छु।
र हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। मेरो जस्तै बुझ्ने छोरी हजुरहरूको पनि हुन् होइन। सँगै मेरो छोराले नि कुरा बुझ्छ। यी दिदीले चाहिँ भाइको पनि नुहाएर तेल सेल लगाएर, आफ्नो पनि नुहाइ धुवाइ गरेर तेल सेल लगाएर ल यहाँ मलाई खाजा बनाइसक्यो मम्मी भनेर बोलाइन् है। ल, ह्याप्पी स्याटरडे। र हाम्रो यो युट्युब च्यानल नयाँ हो, यस्तै यस्तै भ्लगहरू ल्याउने छौँ होइन, बच्चाहरू सँगसँगै। हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एउटा
गङ्गा जोरलाई सब्सक्राइब गरिदिनु होला अनि घन्टी बजाएर सबैलाई सेयर पनि गरिदिनुहोस्, लाइक र कमेन्ट पनि गरिदिनु होला। अनि केही हजुरलाई नयाँ टाइपको भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला। Bye bye.